अचानक केपी ओली र प्रचण्ड नजिकिएको किन? अचानक केपी ओली र प्रचण्ड मिलेर बालेन सरकार विरुद्ध खनिएको किन? अचानक केपी ओली र प्रचण्डहरू लोकतन्त्र नै खतरामा पर्न थाल्यो भन्न थाले किन? यसका पछाडि रहस्य छ। रहस्य लामो छ, म डिटेलमा व्याख्या गर्छु। पहिलो रहस्य त भनि नै हाल्छु। दुईटा नाम, दिपक भट्ट र अजेय सुमार्गी। योसँग गाँसिएको रहस्यले उहाँहरूलाई एक ठाउँमा ल्याएको हो। यो बारेमा म विस्तारमा प्रकाश पार्छु। नमस्ते, सेवारो, फ्याफुल्ला, जोजल्लोपा, टासिडेले भन्दै the people's think ट्याङ्कमा यहाँहरूलाई स्वागत गर्छु र विषयमा प्रवेश गर्छु। केपी ओली र प्रचण्ड अहिले नजिकिनु भएको छ। आज उहाँहरूले काठमाडौँमा एउटै मञ्चबाट भाषण गर्नुभयो। साथमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल, झलनाथ खनाल र पूर्व राष्ट्रपति विद्या भण्डारी पनि। उहाँहरूले के भन्नुभयो, के गर्नुभयो, त्यसको अर्थ के हो, म केलाउँदै जानेछु। अब केपी ओलीबाट सुरु गरौँ। किन मिल्नुभयो भनेर दिपक भट्ट र अजेय सुमार्गी चाहिँ म अलिक पछि बताउँछु यसको ब्याकग्राउन्ड। केपी ओलीको बोलीको सार के थियो भने भदौ 23 र 24 मा षड्यन्त्र भएको हो र नयाँ कुरो, रोचक कुरो, फागुन 21 पनि षड्यन्त्र हो। ल सुन्नुहोस् है, फागुन 21 को चुनाव पनि षड्यन्त्र हो। षड्यन्त्र अन्तर्गत नै चुनाव गरिएको हो अरे केपी ओलीको भनाइअनुसार। अनि परिणाम अगाडि नै फिक्स थियो रे, परिणाम अगाडि नै फिक्स थियो रे, नाटकीय चुनाव गराइयो रे, षड्यन्त्रमूलक चुनाव गराइयो रे। त्यसो भए भाग लिएको किन त त्यस्तो चुनावमा? अब केपी ओलीसँग यसको जवाब छ। उहाँले आज कार्यक्रममा भन्नुभयो, मैले त यो षड्यन्त्रमूलक चुनाव हो, भाग लिनु हुँदैन भनेर सबैलाई भनेको, मानेनन् अरूले, हामीले सकिएन, भाग लिन पर्यो। ओहो, त्यसो भए केपी ओली फागुन 21 मा चुनाव गर्ने पक्षमा हुनुहुन्न थियो। तपाईँ हामी कल्पना गरौँ त, फागुन 21 मा चुनाव भएको थिएन भने के हुन्थ्यो? देश कस्तो अस्थिरतामा जान्थ्यो? त्यो अस्थिरताको पक्षमा उहाँ हुनुहुँदो रहेछ। एउटा त उहाँहरूको कुकर्मले, उहाँहरूको नालायकीले, उहाँहरूको कुशासनले भदौ 23 र 24 आयो। भदौ र 23 जुन ढङ्गले आन्दोलन उठ्यो, त्यो आन्दोलनमा विदेशीले खेल्छन्, षड्यन्त्र गर्छन्, त्यो नेपालको पुरानो चिज हो। तर आन्दोलन कसरी उठ्यो, उहाँहरूको कुशासनको कारणले उठ्यो, त्यो कुरो चाहिँ उहाँले भन्नु भएन। बरु भन्नुभयो हामीबाट केही गल्ती भएको छैन, हामीले राम्रो काम गरेको थियौँ, हामी विरुद्ध षड्यन्त्र गरियो, हामी विरुद्ध दुष्प्रचार गरियो, केपी ओलीको भनाइ थियो। हो त, दुष्प्रचार गरिएको हो त? सम्झ्यौँ त, भदौ 23-24 अगाडि केपी ओलीले चलाउनु भएको सरकारमा भएका काण्डहरू, उहाँहरू मैमत्त भएर गरेका कुकर्महरू स्मरण गरौँ त। त्यो कारणले आन्दोलन भएको, षड्यन्त्रले हो त? षड्यन्त्र नै हो भने पनि केपी ओली, शेरबहादुर देउवाहरूको दिमागभित्र त्यस्तो प्रवृत्ति विकास कसले गराइदियो हो? षड्यन्त्र चाहिँ त्यहाँ भएको हुनसक्छ। त्यो कुशासन उहाँहरूले जुन गर्नुभयो, उहाँहरूको जुन मैमत्तपना, अहङ्कार थियो, त्यो अहङ्कार बढाउन कसैले खेले कि षड्यन्त्र त त्यहाँ पो भएको हुनसक्छ। ठिक छ, खैर। र केपी ओलीले आज मदन भण्डारीको उसमा जन्म जयन्तीमा आयोजित कार्यक्रम थियो। नेपालका कम्युनिस्टहरूको एमाले माओवादीको यो बिजोग किन भयो भन्ने कुरो आज उहाँहरूले भाषणमा भन्नु भएन। हाम्रो बिजोग हाम्रा कारणले भएको भनेर मान्नु भएन। कारण के रे भने षड्यन्त्रका कारणले भएको रे। अब उहाँहरूको बिजोग कसरी भयो भन्ने म अलिकति सुरु गरौँ है त कुरो। एक वर्ष अगाडिको स्मरण गरौँ, मदन भण्डारीको स्मृतिमा यसरी नै कार्यक्रम आयोजना गरिएको थियो। त्यहाँ केपी ओलीले भाषण गर्नुभएको थियो र भन्नुभएको थियो मदन भण्डारीका चारवटा स्वास्नी भनेर हल्ला थियो, मदन भण्डारी पनि सहकारी ठग भन्ने हल्ला थियो भन्ने उहाँले आरोप लाउनुभयो मदन भण्डारीमाथि। किनभने त्यति बेला विद्या भण्डारी उहाँको शत्रु कित्तामा हुनुहुन्थ्यो। केपी ओलीलाई कुर्सीबाट उतार्न, एमालेको अध्यक्षको कुर्सीबाट उतार्न विद्या भण्डारी लागि पर्नुभएको थियो। त्यो कारणले केपी ओलीले मदन भण्डारीलाई खुइल्याउनसम्म खुइल्याउनु भयो। ठिक एक वर्ष अगाडिको कुरो हो। त्यो प्रवृत्ति थियो। अहिले आज मदन भण्डारीको प्रशंसा गर्नुभयो केपी ओलीले। भनेको उहाँहरूको शत्रुता र मित्रताको कुनै ग्यारेन्टी हुँदैन।
अलिकति चित्त नबुझेपछि आमा चकारी गाली गर्ने, मन परी गाली गर्ने। आज मञ्चमा प्रचण्डले पनि बोल्नुभयो, तर प्रचण्डले केपी ओलीलाई गाली गर्नु भएन, केपी ओलीले प्रचण्डलाई गाली गर्नु भएन। नेपालको 63-64 साल यताको इतिहास, राजनीतिक इतिहास तपाईँले निहाल्नुहुन्छ भने केपी ओली र प्रचण्डले एक आपसलाई गरेको गाली त्यो मात्रै सङ्कलन गर्यो भने यत्रो ठुलो ठेली किताब बन्छ। अनि आफूलाई पाएक पर्दा सरेक पर्दा मिल्ने, ग्वामलाङ्ग अँगालो हाल्ने, नहुँदाखेरि गाली गर्ने, अनि यही यस्तै प्रवृत्तिहरूका कारण नेपालका कम्युनिस्टहरूको यो बिजोग भएको। बिजोग भएपछि भन्ने विदेशी षड्यन्त्र भयो, हामी विरुद्ध षड्यन्त्र भयो। अब आजैको कार्यक्रममा प्रचण्डले नेपालबाट दक्षिण एसियाबाटै कम्युनिस्टहरू सिद्धिए भनेर प्रतिक्रियावादीहरू हल्ला गरिराखेका छन् भन्नुभयो। सिद्धिएको हुन्, किन सिद्धिएको हुन् त? यता ध्यान दिउँ। अब जस्तो इन्डियाको कुरो गरौँ, 1947मा इन्डियाको स्वतन्त्रता सङ्ग्राम हुँदाखेरि भारतीय कम्युनिस्टहरू भारतीय स्वतन्त्रताको पक्षमा थिएनन्, उनीहरू ब्रिटिस उपनिवेशको पक्षमा थिए। कारण के भन्दाखेरि दोस्रो विश्वयुद्धमा तत्कालीन सोभियत सङ्घ चाहिँ ब्रिटिससँग बेलायतसँगको गठबन्धनमा थियो। अब यो कम्युनिस्ट प्रजातिहरूको चाहिँ कस्तो भने आफूले मानेको देश जता लाग्छ त्यतै लाग्ने, जोसँग मिल्छ त्यहीसँग मिल्ने। रुसीहरू ब्रिटिससँग मिलेको हुनाले ब्रिटिस विरुद्ध इन्डियामा आन्दोलन गर्नु हुँदैन भनेर इन्डियाका कम्युनिस्टहरू चुप लागेर बसे। भारत स्वतन्त्र भयो। स्वतन्त्र भएपछि कम्युनिस्टहरूले अपेक्षित परिणाम हासिल गर्न सकेनन्। कालान्तरमा पछि गएर कम्युनिस्टहरू जाग्दै गए, सशक्त हुँदै गए, यो सत्य हो। अन्त टाढाको के कुरो गर्ने, हाम्रो छिमेकी सीमा जोडिएको इन्डियाको प्रान्त पश्चिम बङ्गालमा कम्युनिस्टहरूले 30 वर्ष राज गरे, त्यो पछि सिनिक्क सिद्धिए। केही महिना अगाडि पश्चिम बङ्गालमा विधानसभाको चुनाव भएको थियो, जम्मा जम्मी गठबन्धन गरेर एक सिट ल्याए। अब यता नेपालको बिजोग गरौँ। फागुन 21 को चुनावको बिजोग हामीलाई थाहा छ मात्र होइन, आँखा अगाडि छ हाम्रो। केपी ओली प्रचण्डहरूको जुन अहिले हविगत भएको छ, यो चाहिँ षड्यन्त्रले भएको होइन, उहाँहरूको कुशासनले भएको। नेपालमा राम्ररी उहाँहरूले काम गर्नुभएको थियो भने उहाँहरूको भविष्य थियो। वास्तवमा मैले भन्ने गरेको छु, रासोपा र बालेन शाहले आफैले जितेको होइन, काङ्ग्रेस एमाले हारेको। बालेनहरू त अहिले सरकारमा गएपछि अब धमाधम जित्नुपर्छ भन्ने मेरो मत रहँदै आएको छ। जनता यी केपी ओली, यी प्रचण्ड, यिनका पार्टीसँग वाक्क दिक्क भएका थिए। एमाले भनेको पार्टी होइन, प्राली जस्तो भएको थियो, केपी ओलीको खल्तीको प्राली। माओवादी भनेको पार्टी होइन, प्रचण्डको खल्तीको प्राली। उहाँहरूले खल्तीबाट, यताबाट खल्तीबाट टक्क निकालेर पद दिनुहुन्थ्यो, यताबाट खल्तीबाट निकालेर पद बाँड्नुहुन्थ्यो। उहाँहरूको निजी उहिलेको श्रीतिन जस्तो उहाँहरूको शैली थियो, त्यो कारणले बिजोग भएको हो। यो कुरो आज उहाँहरूले स्वीकार्नु भएन। र प्रचण्डले बडो कस्तो रमाइलो कुरो गर्नुभयो भने, प्रचण्डको म भन्छु, अब ढिला गर्नु हुँदैन रे, कम्युनिस्टहरू एक हुनलाई ढिला गर्नु हुँदैन रे। उहाँले पार्टी नै एकता भन्नु भएन है, पार्टी एकता भन्नु भएन, सहकार्य गर्ने रे, एक ढिका भएर जाने रे। किन रे भन्दाखेरि राष्ट्रिय स्वाधीनता खतरामा पर्यो रे, देशमा निरङ्कुशता बढ्यो रे है, फासिजम बढ्यो रे, वैदेशिक हस्तक्षेप बढ्यो रे, त्यो कारणले तुरुन्त एक ढिका हुनुपर्छ रे। एक ढिका भएन भने भयानक बिजोग हुन्छ हाम्रो भनेर उहाँले भन्नुभयो। हो त, उहाँले जुन राष्ट्रिय स्वाधीनतादेखि लिएर निरङ्कुशतासम्म देखाउनु, जुन अत्याउनु भयो, देखाउनु भयो, भन्नुभयो, उहाँहरू सत्तामा बसेको भए निरङ्कुशता पनि हुँदैन थियो, केही पनि हुँदैन थियो, स्वाधीनता पनि खतरामा पर्दैन थियो। अहिले निरङ्कुशता किन भयो? अहिले निरङ्कुशता किन भयो भने अस्ति भर्खर विष्णु पौडेल, ख्यात नेता विष्णु पौडेल पौडौ पर्नु भएको छ। त्योभन्दा अगाडि नेताका पनि नेता, नेताका पनि नेतालाई महानेता भनिन्छ होला होइन भाषिक दृष्टिले, तर नेपालमा चाहिँ नेताका पनि नेतालाई बिचौलिया भनिन्छ। हाम्रो जति नेताहरू काङ्ग्रेस एमालेका छन् तिनका पनि नेता भनेका बिचौलिया, महान बिचौलिया दिपक भट्ट अहिले खोरमा जेलमा हुनुहुन्छ, पौडो पर्नु भएको छ उहाँ। उहाँ चाहिँ प्रचण्डदेखि लिएर केपी ओली सबैका नेता। अनि दिपक भट्टको हातमा हतकडी लागिसकेपछि उहाँहरूले बुझ्नुभयो कि अब खतरा चाहिँ यता कम्मरतिर होइन घाँटीसम्मै पानी आइसक्यो भनेर बुझ्नुभयो, यहीँसम्म पानी आइसक्यो, अब हाम्रो पालो भनेर बुझ्नुभयो। त्यसै बिचमा विष्णु पौडेललाई खोरमा जाग्ने काम भएको छ। एमालेका उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री, 8 पटके मन्त्री, 8 पटके, अनि आत्तिन पर्यो नि त। अनि त्योदेखि बाहेक अब प्रचण्ड नेता हो, उहाँको पनि नेता हुनुहुन्छ एकजना, उहाँको नाम हो अजय राज सुमार्गी। अजय राज सुमार्गी भनेको पनि महान नेता। तपाईँ उहाँको राखन धरन, प्रचण्डको राखन धरन अजय सुमार्गीले गर्ने, राखन धरन भनेको राखन धरन अजय सुमार्गीले गर्ने भन्ने सबैलाई थाहा छ। अनि प्रचण्डको ओलीको दुवैको राखन धरनमा, देउवाको पनि राखन धरनमा दिपक भट्टले गर्ने भन्ने सबैलाई थाहा छ। अब बालेन सरकारले हात कहाँ हाल्यो भन्दाखेरि दिपक भट्ट र अजय सुमार्गीको गर्दनमा हात हाल्यो। अजय सुमार्गी विदेश भाग्न अब पाउने अवस्था छैन, पासपोर्ट रोक्का भइसक्यो, कुनै पनि बेला हतकडी लाग्छ। हो, दिपक भट्ट र अजय सुमार्गीको हातमा हतकडी लम्केपछि चाहिँ अब प्रचण्ड र केपी ओली एक ठाउँ आउने अवस्था भयो। अस्तिको चुनावमा उहाँहरू एक ठाउँ आउनु भएन, किनभने दिपक भट्टले आफ्नो काम स्वतन्त्रतापूर्वक नेतृत्व गरिरहेका थिए, अजय सुमार्गीले नेतृत्व गरिरहेका थिए भित्रबाट। अब दुईटा महान नेता नै फँसेपछि त उहाँहरू एक ठाउँमा आउनुपर्ने अवस्था भयो। दुईटा महान नेता भनेको दिपक भट्ट र अजय सुमार्गी लगायतका अरू पनि बिचौलिया महान नेताहरू छन्, उनीहरूको हातमा पनि पक्कै हतकडी लाग्छ होला भन्ने लाग्छ मलाई। त त्यो कारणले प्रचण्ड केपी ओलीहरू अहिले भयानकसँग आत्तिनु भएको छ। प्रचण्डले त भन्नुभयो त भयानक परिणाम आउँछ भनेर भनिसक्नुभयो। अब केपी ओलीले पनि आज भन्नुभयो त समाजवाद कहाँबाट ल्याउनु, प्रतिगमनै प्रतिगमन छ। अहिलेको मुख्य उद्देश्य चाहिँ प्रतिगमनलाई परास्त गर्नु हो अरे कि केपी ओलीको भनाइअनुसार। अब बुझिहाल्नुभयो प्रतिगमन भनेको के हो भन्दा उहाँहरूको हातमा हतकडी लाग्न भएन, उहाँहरूको भ्रष्टाचारको छानबिन हुन भएन, उहाँहरूको भ्रष्टाचारको उहाँहरूको लुटको छानबिन भयो भने त्यो प्रतिगमन हो। बालेन सरकार चुप लागेर सरकार मात्रै चलाएर, सरकार चलाएर मात्रै होइन लुटेर बस्न थाल्यो भने चाहिँ अनि लोकतन्त्र, आहा लोकतन्त्र, केपी ओली प्रचण्डहरूले त्यति बेला आहा लोकतन्त्र भन्नुहुन्छ। तर भयो के भनेदेखि लुटको छानबिन सुरु भयो, त्यसकारणले लोकतन्त्र खतरामा पर्यो। प्रचण्ड केपी ओलीहरूका लागि लुट is equal to लोकतन्त्र, लोकतन्त्र is equal to लुट। लुट्नु नै लोकतन्त्र हो, लोकतन्त्र भनेकै लुट्ने व्यवस्था हो। कसले भन्दाखेरि उहाँहरू। त कम्युनिस्ट आवरणमा उहाँहरूले आज लोकतन्त्र खतरामा परेको चिन्ता गर्नुभयो। अब नेपालका कम्युनिस्टहरूको केही शब्दावलीहरू छ, उनीहरूको केही ट्रिक फर्मुलाहरू छ, त्यसमा जाउँ है त। उहाँहरू चाहिँ देशभक्त, वामपन्थीहरूको गठबन्धन बनाउने भन्नुहुन्छ, एक ठाउँ आउनुपर्छ। देशभक्त भनेको चाहिँ के भने कम्युनिस्टहरू मात्रै एक ठाउँ आएको होइन, सबैलाई समेटेको भन्ने भ्रम दिनलाई देशभक्त। अर्को शब्द आफ्नो नजिक जो आउँछ, आफ्नो समर्थनमा जो आउँछ त्यो देशभक्त, जो आउँदैन त्यो राष्ट्रघाती, ल्याज्याती राष्ट्रघाती, आफू बाहेक सबै राष्ट्रघाती हो। यही फन्डा फर्मुला आजबाट नेकपा उर्फ माओवादी र एमाले सुरु गरेको छ। आज उहाँहरूले जुन मञ्च सेयरिङ गर्नुभयो त्यो सामान्य छैन। आजैबाट उहाँहरूको बिचमा गठबन्धन सहकार्य सुरु भइसकेको भनेर बुझ्नुपर्छ। किनभने प्रचण्ड र केपी ओलीका नेता दिपक भट्ट र अजय सुमार्गी खतरामा परिसकेको अवस्था छ। त्यसकारणले स्वाभाविक रूपमा कार्यकर्ता अर्थात् केपी ओली प्रचण्डहरूले त आन्दोलन गर्न पर्यो, भोलि अरूलाई नि हतकडी लाग्छ, लाग्नेवाला छ, लाग्ने देखिन्छ, त उहाँहरूले चाहिँ भिड्न पर्ने भयो। यो कारणले गर्दा आज उहाँहरूले एउटै मञ्चमा उपस्थित हुनुपर्ने बाध्यता भयो। प्रचण्डले भन्नुभयो कि अब हाम्रो सहकार्य गर्न ढिलाइ गर्न हुँदैन, ढिलाइ गर्ने सोच्यो भने पनि बर्बाद हुन्छ। बर्बाद भने के हो भने हतकडी लाग्छ, हतकडी लाग्छ। त नेपालका कम्युनिस्टहरू यो नजिक आउने जुन प्रोसेस छ, यो प्रोसेसको पछाडि अजेय सुमार्गी र दिपक भट्टको भूमिका त मैले भनिहालेँ। अब अलिकति सैद्धान्तिक कुरो पनि गरौँ। नेपालका कम्युनिस्टहरू के भएर ढले भन्दाखेरि आफ्नै सङ्गठनको भारीले खिचिएर यिनीहरू ढले र यो आफ्नै सङ्गठनको भारीले खिचिएर ढलेको चाहिँ उदाहरण चाहिँ काङ्ग्रेसलाई पनि लागू हुन्छ। नेपालका काङ्ग्रेस कम्युनिस्टहरूले के ठाने भने सङ्गठन नै सबै थोक हो, सङ्गठनको बलमा समाज क्याप्चर गर्नुपर्छ, होल समाजलाई नै आफ्नो सङ्गठन बनाउनुपर्छ भन्ने उनीहरूको त्यो मान्यता रह्यो र सङ्गठनको बलमा पुरै समाज क्याप्चर गर्नुपर्छ भन्ने यो मान्यता भ्लादिमिर इलिच लेनिनले प्रतिपादन गरेका हुन्, रुसका नेता लेनिन। साँच्चै नै लेनिनले सङ्गठनको बलमा रुस कब्जा गरेकै हो र त्यही उदाहरणबाट विश्वभरिका कम्युनिस्ट मात्र होइन अरू अरू पनि प्रेरित भएर सङ्गठन यति मजबुत बनाउने, त्यो सङ्गठनको बलमा सत्ता क्याप्चर गर्ने, समाज क्याप्चर गर्ने त्यो एउटा विश्वव्यापी प्रवृत्ति अत्यन्त सशक्त रूपमा अगाडि बढ्न गएको थियो। र नेपालमा पनि तपाईँहरूले देख्नुभयो भने काङ्ग्रेस कम्युनिस्टहरूले जसरी हुन्छ सङ्गठन बनाउने, देश जहाँसुकै पुगोस् सङ्गठन बनाउने, जनताले जेसुकै भनौँ सङ्गठन बनाउने, जनताको के गुनासो छ कसो नो मतलब, मतलब छैन, सङ्गठन बनाउने, त्यो सङ्गठनको बलमा त्यो जनतालाई पनि तह लाउने र चुनाव जित्ने। र काङ्ग्रेसको सङ्गठन र कम्युनिस्टहरूको सङ्गठनको बिचको प्रतिस्पर्धा र प्रतिस्पर्धात्मक चुनाव हामीले देख्दै आएको हो। र फागुन 21 तथा त्यसभन्दा अगाडिको परिघटनाले के देखायो भने अब सङ्गठनको युग सिद्धियो, अब सङ्गठनको बुतामा सत्ता क्याप्चर गर्न, अब सङ्गठनको बुतामा चुनाव जित्न, अब सङ्गठनको बुतामा समाज क्याप्चर गर्न सकिँदैन भन्ने स्थापित भयो। तपाईँ तुलना गर्नुहुन्छ भने काङ्ग्रेस एमालेको सङ्गठनको तुलनामा त माओवादी तेस्रो पार्टी थियो, उसको सङ्गठनको तुलनामा त रासोपा भनेको त यत्रो हो कि के सङ्गठन हुनु रासोपाको केही सङ्गठन थिएन। रासोपा बिना सङ्गठन, सानो सङ्गठनको बुतामा बलमा दुई तिहाई हाराहारी ल्यायो। कसरी कसरी भन्ने कुरो केपी ओली प्रचण्डहरूले बुझ्नुपर्छ। रासोपाले के गर्यो? सङ्गठन जनताको होइन, जनविश्वास जित्ने, सङ्गठन कार्यकर्ता रिझाउने होइन, जनता रिझाउने, उनीहरू त्यो बाटोमा गए। काङ्ग्रेस एमालेहरू सङ्गठन बनाउने बाटोमा गए, सङ्गठन बलियो पार्ने, कार्यकर्ता पोस्ने, देशलाई सोच्ने, कार्यकर्तालाई पोस्ने, उनीहरूको नीति के थियो। र यो नीतिको काउन्टरमा रासोपा चाहिँ जनतालाई सङ्गठित गर्ने, जनताकै समर्थन बटुल्ने भन्ने नीति लियो र परास्त गर्यो। र म वर्ल्ड वाइड ट्रेन्ड के देखिरहेको छु भने सङ्गठनको बलमा चुनाव जित्ने युग विश्वव्यापी रूपमा लगभग सकिएको, नेपालमा पनि सङ्गठनको बलमा चुनाव जित्छु भन्ने त्यो सपना नदेखे हुन्छ। आम जनताको समर्थन, सङ्गठन होइन कि जनसमर्थनको युग आएको छ। यो युगतिर प्रचण्ड केपी ओलीहरूको ध्यानै छैन। उहाँहरू अझै पनि सङ्गठन मजबुत बनाउने भनिरहनु भएको छ र केपी ओलीले त भन्नुभयो हामी ढलेका हौँ, मरेका होइनौँ भन्नुभयो। म व्यक्तिगत रूपमा आदरणीय केपी ओलीको दीर्घायुको कामना गर्छु, तर तपाईँको एमाले सङ्गठन लगभग मरेकै अवस्थामा छ, कोमामा छ। यसलाई जीवित कसरी तुल्याउनुहुन्छ? यसलाई जीवित तुल्याउने उपाय भनेको तपाईँहरूले अतीतसँग सम्बन्ध विच्छेद गर्नुपर्छ। अतीत भनेको कुन अतीत? विकृति विसङ्गतिपूर्ण अतीत उप तपाईँहरूले सम्बन्ध विच्छेद गर्नुपर्छ। तपाईँहरू सम्बन्ध विच्छेद गर्न सक्नुहुन्न। जस्तो एउटा उदाहरण अहिलेको विष्णु पौडेल निर्दोष हो भनेर भनिरहनु भएको छ। उहाँहरू सरकारी छानबिनको दायरामा उहाँ हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। कुन कानुन अनुसार गिरफ्तार हुनुभएको छ भने जुन कानुन हिजो तपाईँहरूले बनाउनु भयो, काङ्ग्रेस एमाले माओवादीहरूले बनाउनु भयो, बालेन सरकारले त्यो कानुन अनुसार चाहिँ अनुसन्धानको दायरामा ल्याएर विष्णु पौडेललाई हिरासतमा राखेको छ। तर अगाडि नै उहाँहरूले फैसला सुनाउनु भयो, विष्णु पौडेल निर्दोष हुनुहुन्छ। त्यस्तो पनि हुन्छ होला, निर्दोष हुनु होला, उहाँ दोषी कि निर्दोष भनेर फैसला गर्ने काम चाहिँ अदालतले गर्छ, केपी ओलीले गर्ने होइन। एमालेको विज्ञप्तिले निर्दोष साबित गर्ने होइन। कि भन्नु पर्यो हो हिजो हामीले कानुन बनाएको थियौँ, छानबिनको दौरानमा गिरफ्तार गर्न सकिने कानुन बनाएको थियौँ, हिरासतमा राख्न सकिने कानुन बनाएको थियौँ। त्यो कानुन बाँकी अरूका लागि हो, हाम्रा लागि त होइन नि भन्न सक्नु पर्यो। हो, हिजो उहाँहरूलाई कानुन लाग्दैन थियो। केपी ओली, प्रचण्ड, शेरबहादुर तथा उहाँहरूको गिरोह तथा गिरोहबाट आशीर्वाद प्राप्तहरूलाई कुनै कानुन लाग्दैन थियो, कानुनले सितिमिति छुँदैन थियो। पञ्चायतकालमा संविधानमै लेखिएको थियो श्री 5 चाहिँ संविधानभन्दा माथि भनेर, सार्वभौम सत्ता नै श्री 5मा निहित हुन्छ भनेर लेखिएको थियो पञ्चायती संविधानमा। त्यस्तै प्रचण्ड, केपी ओली, देउबा उहाँहरूको गिरोह संविधानभन्दा माथि थियो, कानुनभन्दा माथि थियो अस्तिसम्मको नेपालमा, है। अहिले होइन कि केपी ओली प्रचण्डजीहरू अहिले तपाईँहरू कानुनभन्दा माथि होइन, यो भ्रममा नपर्नुहोस्, तपाईँहरूलाई कानुन लाग्छ। विष्णु पौडेललाई कानुन अनुसार नै गिरफ्तार गरिएको हो। विष्णु पौडेल दोषी कि निर्दोष भन्ने बालेन सरकारले डिसिसन गर्दैन, अदालतले गर्छ के। त्यसकारणले उहाँहरूले यो कुरो बुझ्न नसकिरहेको अवस्था छ। र नेपालमा कम्युनिस्ट कतिपल्ट फुटे कतिपल्ट जुटे भन्नको लागि हिसाब राख्नको लागि पनि निकै ठुलो ठेली चाहिन्छ। र कम्युनिस्टहरूलाई मिल्न पनि बेर लाग्दैन, फुट्न पनि बेर लाग्दैन। उहाँहरूको आपसी गालीको अघि मैले भनिहालेँ नि, यत्रो विशाल ठेली हुन्छ, त्यो प्रवृत्तिको हो उहाँहरू। र मलाई के लाग्छ भने नेपालमा अस्ति यो चुनाव जुन भयो त्यो चुनाव अगाडि नै विभिन्न विचारमा इन्टरभ्यूहरूमा मैले बोलेको थिएँ, फागुन 21 नेपालमा कम्युनिस्टहरूको दबदबापूर्ण अन्तिम चुनाव हुनेछ भनेर मैले फागुन 21 गते अगाडिकै मेरा इन्टरभ्यूहरू हेर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ। र मैले यो पनि भनेको थिएँ, नेपालका कम्युनिस्टहरू विसर्जन र विघटनको बाटोमा लागिसके, फागुन 21 पछि तीव्र हुन्छ भनेको थिएँ। र केपी ओली, प्रचण्ड, झलनाथ, माधव नेपालहरूको अनुहार अगाडि देखाएर नेपालको कम्युनिस्ट आन्दोलन बाँच्न, टिक्न, अगाडि बढ्न सक्दैन। धन्यवाद।